हुन्छ, यो के लकी ड्र त होइन नि?
होइन, भित्र छ लकी।
ए छ, ल ल। गुड मर्निङ मेरो प्यारो फ्यामिलीहरू, आज शनिबारको दिन, आज हामी मटन ग्रेभीबाट सुरुवात गर्न लागेको छौँ। यस्तो खुसी त सायदै मासु खाँदा मात्रै हुन्छ होला है। आफूले बनाएको मेहनत गरेको एकदम मिठो बनाएर मैले चाहिँ धनियाँ मजाले सरररररर छस छस छर्किएको छु। अब ध्यान नगरौँ है। घडीले पनि 11:30 हानिसकेको छ। भात पस्केर दमड्यौँ हानिदिउँ।
शर्म करो, भगवान से डरो।
ढले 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 ढले। हेर न फ्यामिलीहरू, यो टक्क अब यस्तो बाफे बाफाको ठाउँमा होइन, सट्टै यहाँनिर यस्तो हाल्ने, अलिक नजिक ल्याउँ है। यस्तो बवाल भयो नि ल हेर त, आमामा कसले सक्ने त्यो थकालीहरू भन्दा त यो त कति आनन्द आनन्द नि। त्यहाँ 4 पिस खानु र यहाँ आधी किलो ल्याएर ज्याममा खानुको धेरै फरक छ नि होइन। ल फ्यामिलीहरू, अब धेरै ढिला नगरिकन चप्कामा है, ढिलो भइसकेको छ। माने मैले आम्मा, बिहा गर्ने त साह्रै भाग्यमानी हुन्थ्यो। मासु चाहिँ मिठो, झुट बोले जस्तो लाग्छ होला, मैले आफूले आफूलाई तारिफ गरेको होइन कि। यति मिठो खसीको मासु त सायद यो जुनीमा मैले खासै बनाउँछु जस्तो पनि लाग्दैन क्या। यस्तो बवाल भएको छ, यति मजाले पाएछ नि यो। माने मैले आफूले आफूलाई पनि कहिलेकाहीँ एप्रिसिएट गर्न सिक्नुपर्छ, मैले त गरिरहेको छु फ्यामिलीहरू। तर मैले सोचेको थिइनँ यार मसँग पनि यस्तो लुकेको कलाहरू छ भनेर, तर मैले आजै एउटा कला पहिचान गरेँ क्या।
कला पहिचान गरेका।
त्यो यस्तो हुन्छ नि लाइक अब मिठो त मिठो नै हुन्छ, मलाई थाहा छ, मासु त अभियसली मिठो हुन्छ, तर एक्सट्रिम अफरोड क्या, अफरोड भनेको के अरे मोटो ब्लग भएर एक्सट्रिम मिठो छ क्या यो त। सोचेको भन्दा पनि हजुरहरूले यो देख्दा फेरि कस्तो देखिन्छ थाहा छैन होइन, तर लाइक यो सोचेको भन्दा हामी बियोन्ड the expectation भन्छ नि इङ्ग्लिसमा त्यसलाई। हात चाट्नु बाहेक अरू उपाय छैन। आज चाहिँ हामी जान लागेका छौँ प्लास्ट नेपाल एक्सपो 2024, जुन चाहिँ त्यहाँनिर प्लास्टिकको मेटेरियल्सहरू एकदम भरिपूर्ण भएको सबै आविष्कारहरू आज हामी देख्ने नै छौँ। मलाई पनि एउटा बाटा चाहिरहेको छ है लुगा धुनुको लागि, किनकि मेरो बाटा फुट्यो होइन, त्यसरी यसरी यहाँ बिजोग पारेर राखिरहेको छु त्यो प्लेटहरू पनि। त्यही भएर एउटा बाटा सस्तो मस्तो मिल्यो भने एउटा लिने कुरा छ, त्यही भएर पनि आज यसो एक्सपो गर्नु जाउँ। लोकेसनको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ भृकुटी मण्डप एक्जिबिसन हलमा भइरहेको छ। शुभ सायदको लागि किन ढिला गर्ने, लागौँ हाम्रो गन्तव्यतर्फ। आमा, घाम त मिठो लागिरहेछ। बुढीलाई चाहिँ मैले आज घरमै छोडेको छु। पुरानो पुरानो भिडियो हेर्नेलाई त थाहै होला होइन, यहाँको घन्टी धेरै भयो नबजाएको, म घन्टी बजाउँछु है, धेरै भएको छ कि नबजाएको। ल जो जो पनि हेर्नुहुन्छ सबैजनाको रक्षा गरिदिनु है त। ल यादहरू त्यो पुरानो पुरानो भिडियोहरू हेर्छु कि, अनि त्यो घन्टी बजाएको छ नि त, यहाँ आएर बजाएको थिइनँ, धेरै पछि काठमाडौँ पनि आयो नि त। घन्टी बजाएपछि चाहिँ मन ढङ्गरङ्ग चाहिँ नि, अब चाहिँ हामी सेफ जोनमा छौँ जस्तो लाग्छ क्या। सब्सक्राइब गरिदियो ल, के छ अरे च्यानलको नाम? ल ल ल। ब्लग बनाएर हिँडिरहेको थिएँ कि, अनि भाइहरूले त्यहाँनिर दाइ च्यानलको नाम के छ सब्सक्राइब गरिदिन्छु भनेर माग्यो। मास्टर सुदिश भनेको दाइ 3जना बढ है भनेर चाहिँ आम ह्याप्पी मोमेन्टै हो चाहिँ हाम्रो लागि। हेर त यो के को झ्याङ हो यस्तो, राम राम राम। हाम्रो गाउँको त्यो खोरिया घाँस काट्ने ठाउँ भन्दा पनि डेन्जर रहेछ यार झ्याङ त। भृकुटी मण्डप आयो, भृकुटी मण्डप त कति 20 होइन यहाँ खाना गाउँबाट। यो चाहिँ भृकुटी मण्डप भयो। अनि अब हामी यहाँबाट सिधै एक्जिबिसन हलतिर जान्छौँ। आज फेरि नेपाल प्रिमियर लिगको पहिलो दिन हो नि त, सबजना प्रायः किर्तिपुरै गएको छ क्या। यतातिर फनपार्क पनि बिजी त बिजी हुन्छ, शनिबारको दिन त हो नि, सबैतिर बिजी बिजी नै हुन्छ नि त डेजहरू। ल यो चाहिँ हाम्रो फनपार्क भयो होइन। अब यहाँबाट थोरै अगाडि गयौँ भने हामी ठ्याक्कै नेपाल प्लास्टिक एक्सपोमा पुग्ने नै छौँ। आज एउटा आरी त लिएरै जानुपर्ने छ। हाम्रो उता तराईतिर कति आरी भन्छन्, कतिले बाटा भन्छन् है। कस्तोमा टोइलेट बनाएको है भाइ, यस्तोमा टोइलेट बस्छ भने कसरी जानु? यहाँ हेर न, यहाँ टोइलेट हेर न, यहाँनिर टोइलेट गर्नेलाई 1000 रुपियाँ। यहाँ हेर न टोइलेट यहाँ खुल्ला खुल्ला छ यार। ल अहिले चाहिँ हामी इन्ट्रान्समा आइसकेको छौँ प्लास्ट नेपाल एक्सपो 2024 को है त। ल अब यहाँभित्र गएपछि तपाईँहरूलाई सबै कुरा छर्लङ्ग पार्ने गरी देखाउने छु। सबै जुत्ता चप्पल सेलमा रहेछ। एउटा चप्पल त मलाई पनि चाहिरहेको थियो, चप्पलै छैन घरमा यार, एउटा सस्तो मस्तो त हेर्नुपर्छ होला। सबै हेर नि, यो सबै यिनीहरू नै आएको हो क्या। यो हामी जस्तो यङहरू भन्दा पनि प्रायः अब सुड्डो सुड्डो खालहरू बेसी आउँछ नि त, अब सबै बिजनेसम्यानहरू आउँछ नि त, यसमा खासै हामी इन्ट्रेस्टेड पनि छैन। सबैजना अब क्रिकेट हेर्ने एनपिएल चलिसकेको छ, यहाँ कहाँ आउँछ त होइन। ल अहिले चाहिँ हामी यहाँनिर अवतरण गरिसकेका छौँ। मान्छे चाहिँ मैले खासै त्यस्तो देखिनँ, लेख्न चाहिँ त्यहाँनिर इन्टरनेसनल लेखेको छ, तर इन्टरनेसनल लेखेको जस्तो चाहिँ त्यस्तो साह्रो मान्छे छैन। कार्पेट पुरै खाली छ होइन। अब त्यही हो, गएर यसो हेरिदिउँ, अवलोकन चाहिँ गर्न पाइयो नि त। सुरुमा रजिस्टर गर्नुपर्ने हो।
हजुर।
हुन्छ लेखौँ, कम्पनी त छैन मेरो।
नाम र फोन नम्बर लेख्नु।
हुन्छ अरू के हुन्छ?
पर्दैन।
यो के लकी ड्र त होइन नि?
होइन, भित्र छ लकी।
ए छ, ल ल ल। फ्यामिलीहरू यो चाहिँ छिर्ने बित्तिकै उहाँहरूले चाहिँ रजिस्ट्रेसन गरेपछि यो दिनु हुँदो रहेछ। अब भित्र चाहिँ लकी ड्रहरू छ। लकी ड्रमा त फेरि 100% मेरो नाम हो। अस्तिको पालि आउँदाखेरि पनि एयरपोर्ट मलाई नै परेको थियो होइन। यो प्लास्टिकको प्रडक्ट हेर्नु, यहाँ मेसिनहरू पनि आम्मा मामा हेर्नु न कत्रो कत्रो मेसिन हो है। बाफ्रे हेर न यहाँ डोरीहरू पनि रहेछ, प्लास्टिक ओरिएन्टेड डोरीहरू है। त्यही हजुरहरू चाहिँ मेन कुरा चाहिँ यहाँनिर के चाहिँ छ भन्ने कुरा चाहिँ देखाउनु पर्ने हो नि त। मैले खास त्यही कुराहरू चाहिँ देखाउनु खोजेको। यो नेपाल टप सब ठिकठाक वाला यो कम्पनी हो यो चाहिँ। यो चाहिँ राज प्लास्टोनिक। यतातिर चाहिँ इन्जिनहरू पनि रहेछ। यो के के को इन्जिन हो यो भगवान् जानु यार। मैले चाहिँ अहिलेसम्म यस्तो इन्जिन्सहरू चाहिँ देखेको थिइनँ। अब यहाँनिर सबै ठुलो ठुलो इन्डियाको धेरै जस्तो इन्डिया चाइनाहरूको चाहिँ बिजनेसम्यानहरू आएको रहेछ होइन। यहाँ नै प्लास्टिकको ब्यागहरूदेखि लिएर तपाईँलाई सबै यो ठुल्ठुलो इन्डस्ट्रियल सेक्टर मान्छेहरू हेर त आम्मा यहाँ हेर न, यहाँ पनि इन्जिनहरू मार्बलको भयो। यो के को इन्जिन हो यार आम्मा, कहिले यस्तो इन्जिनहरू देखेको थिइनँ यार, बाफ रे बाफ। ल फ्यामिलीहरू यहाँनिर चाहिँ सबै बागमती प्रडक्टहरूको रहेछ होइन। आरी चाहिँ चाहिएको थियो एउटा, आरी चाहिँ एउटा सस्तो खालको आरी लिन पाए चाहिँ एउटा हुन्थ्यो। मैले वहीँदेखि टार्गेट गरेर आएको थिएँ नि त आरी चाहिँ। खास त चाहिने त यस्तो पनि चाहिएको थियो, तर अब अहिलेको लागि अलिक बजेट सजेट पनि हेर्नुपर्ने हुन्छ होइन। यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, यहाँ नचाहिने पर्ने कुरा के चाहिँ छ होला होइन। दाजु यसको प्राइस कति हो? यो एक स्टेप सानोको 600 रुपियाँ हो।
एक
अनि आज इभेन्ट भएर चाहिँ कति डिस्काउन्ट के छ?
होइन, हामीले यहाँ बेच्दैनौँ आज।
ए हो, यहाँ चाहिँ देखाउने मात्रै हो, ए किन्न चाहिँ पाइँदैन?
हजुर, देखाउने मात्र। हजुरले डिलरमा गएर किन्नुपर्छ।
ए डिलर चाहिँ कहाँ कहाँ छ?
हजुरको डिलर कहाँ हो? कहाँ तपाईँको एरिया चाहिँ कहाँ पर्छ?
बानेश्वर।
बानेश्वर भने चाहिँ हजुरलाई अब त्यही कोटेश्वरमा पनि छ, अनि यता सुकेधारा पनि छ।
यो यही प्राइसमा पाउँछ कि अलिक घटाएर दिन्छ त्यहाँ?
डिस्काउन्ट हुन्छ, यो प्राइसमा डिस्काउन्ट
ए ल हो र, thank you so much है। कलङ्की पार्टी ए हुन्छ हुन्छ। यो पायो भने 15% डिस्काउन्ट। त्यही त म त यो किन्नै आएको थिएँ कि म त एउटा लिएर जाउँ भनेर क्या, आरी पनि थिएन, एउटा चाहिएको थियो कि, अनि आएको बेला लिएर जाउँ भनेको। ठिकै छ, केही छैन, वहीँ गएर किनौँला नि। हस्, thank you so much. तपाईँहरूको जुन त्यो खोल हुन्छ नि बाहिरको खोलहरू हो, यो चाहिँ उहाँले बनाउनु हुँदो रहेछ क्या, यस्तो यस्तो रहेछ। त्यही यो स्ट्राटेजी हो नि त, सबै कम्पनीको लागि एउटा चाउचाउको लागि एउटा खोल होइन, बिस्कुटको लागि एउटा खोल गऱ्यो भने त सब कम्पनीहरूले त आफूसँग टार्गेट गर्छ नि। यसलाई भन्छ कि एउटा बिजनेस थिङ भनेको चाहिँ होइन। हेर न, सबले भेजिटेबल सुप, प्रिमियम राइस होइन, धुपहरूको पनि सबै प्लास्टिकहरू छ नि। ल फ्यामिलीहरू चाहिँ नेपालको फर्स्ट फर्निचर उत्पादन रहेछ। यहाँनिर चाहिँ प्रायः अब हामी जस्तो यङहरू चाहिँ नभएर होइन, प्रायः सबै बिजनेसम्यान ठुल्ठुलो हुन्छ नि, लाइक एजेड एजेड मात्रै देखेँ। हाम्रो यङ केटाहरू त उहाँनिर पर एनपिएल हेर्दै बसिरह होला। त्यो यहाँभरिको एक फन्का हानिदिउँ। प्लास्टिकको बनावट रहेछ यो नेमै नेपाल प्लास्ट फेस्टिभल होइन, प्लास्टिकको बनावट मात्रै छ। यहाँनिर सबै यहाँ पनि पाइपहरू सम्बन्धीहरू छ वरिपरि सबै, अब पाइप कभर्स होइन, अनि त्यो के भन्छ प्लम्बिङहरूको फोकस यहाँ हेर नि सबै त्यही छ क्या, पाइपै पाइप मात्रै छ धेरै जस्तो। आफ्नो यो फिल्डकै नभए पनि होइन, यहाँ आएर केही न केही एउटा नलेज गेन हुन्छ भनेर चाहिँ म यहाँनिर आँखा चिम्लेर दगुरेर आएँ है। धेरै कुराहरू देख्न पनि पाइयो। अब अहिलेसम्म यस्तो यस्तो कुराहरू पनि देखाएको थिइनँ, यो के के कुरा हो है, हरेक कुरा देख्न पाइयो, हेर्न पाइयो, बुझ्न पाइयो होइन। त्यही भएर जहिले पनि फेस्टमा केही न केही आउनुपर्छ। यहाँनिर चाहिँ सबै यो प्लास्टिकै सबैजना कपहरू, यो जुन हामी बिहा भोजमा खान्छौँ नि हो त्यस्तो कपहरू छ नि सबै क्या यहाँनिर। सोचेको जस्तो भिड चाहिँ छैन होइन। अब इन्टरनेसनल प्लेटफर्मभित्र 3-3 दिन लगाएको, आज त झन् शनिबार हो नि त, आज त झन् धेरै मान्छे हुनुपर्ने, मान्छे पनि त्यस्तो साह्रो चाहिँ खासै देखिनँ, किनकि अब यो हाम्रो यङहरूको इन्ट्रेस्टेड त्यस्तो साह्रो फिल्ड पनि छैन। मेसिनरी चिज हामीलाई होइन, इन्जिनियरलाई काम होला, अब हामीलाई नर्मल मान्छेहरूलाई बुझ्न पनि गाह्रो छ क्या, यो के को मेसिन हो के हो कसो भनेर। अलिअलि प्लास्टिकहरू देख्यौँ भने बुझ्छौँ होइन, बस्ने कुरा भाँडा होइन आरीहरू चाहिँ बुझ्छौँ, नत्र अरू त त्यस्तो केही खासै यस्तो बुझेला जस्तो चाहिँ छैन। एक राउन्ड पनि हान्यौँ, अब यहाँबाट हामी निस्किदियौँ, बरु यहाँ बसेर आइपिएल हेर्नुपर्छ जस्तो छ। अब खासै मैले अरू डरफर देखिनँ, सबजना त्यही हेर्दै बसिरहेको छ बरु त्यो वरिपरि। तर फ्यामिलीहरू मान्छेको बिजनेस स्ट्राटेजी कति लामो लामोसम्म पुग्छ क्या दिमाग होइन। प्लास्टिकको पनि यस्तो हुन्छ भनेर खासै सोचिँदैन नि त, तर प्लास्टिकको पनि आफ्नै छुट्टै एउटा संसार र माहौल छ क्या। ल अहिले हामी यहाँबाट निस्क्यौँ है त, बाई बाई। तर यसो हेरेन फ्यामिली होइन, त्यस्तो अक्खावाला भाइब चाहिँ आएन मलाई है। यो बाहिरको डेकोरेसन अनुसार त नि खासै त्यस्तो केही भएन। 5वटा भन्दा देशको मान्छेहरू चाहिँ आएको रहेछ। मैले चाइनाको देखेँ, इन्डियाको देखेँ, श्रीलङ्काको देखेँ, नेपाली देखेँ। ठिकै छ, अब हाम्रो काम भनेको त्यहाँनिर गएर हरेक कुरा केही न केही एउटा गेन गर्नु थियो नलेज, त्यहाँनिर केही न केही चाहिँ मैले पाएको छु। ल अहिलेको लागि चाहिँ हामी त्यहाँनिर पर जुत्ता चप्पल लिने ठाउँमा जाउँ। हेर्नु न फ्यामिली, यत्रो ब्यानरहरू टाँसेर लास्टमा गएर कस्टमर एउटा नआएको क्या। त्यो चाइनिजहरू त त्यहाँनिर गिक्क भएर बसिरहेको थियो, कहाँ आएर फसेको जस्तो भएर। चाइनिज कम्पनी त्यहाँ हुङ्सी भन्ने कम्पनी रहेछ एउटा है। यो जुत्ता चप्पलको फेरि छुट्टै आफ्नो संसार छ हेर न यो जुत्ता चप्पल। ल चप्पल चाहिँ लिनै पर्ने छ एउटा नर्मल खालको। फुटबल बुटहरू पनि पाउँदो रहेछ तर यहाँनिर दामी रहेछ यार। ल यसको कति पर्छ?
कुन चाहिँ हजुर? यो 2000 भाइ।
खासै फुटबल पनि खेलिँदैन होला, त्यही नै यसो हेरेर चाहिँ राखौँ न। फ्यामिलीहरू मैले त्यो लिनु खोजेको चाहिँ खालको चप्पल चाहिँ रहेन रहेछ है। त्यो नाइके साइके यताउति जोडेको त्यो लेखेको त्यो चप्पल हुन्छ नि, त्यो लिनु खोजेको पाएन। यहाँनिर जुत्तै जुत्ता जुत्तै जुत्ताहरू मात्रै फोकस रहेछ है। जुत्ताहरू त ए टन्नै रहेछ, चप्पलहरू पनि टन्नै रहेछ है। तर यो लेडिजको रहेछ। मैले चाहिँ खास अर्कै खालको खोजेको क्या, त्यो नाइकेहरू यताउति लेखेको हुन्छ नि ठ्याक्क घुसाउनको लागि त्यो सजिलोवाला क्या, त्यस्तो खालको चाहिँ त्यो चाहिँ पाएको छैन। यहाँ जोर्डन नाइकेहरू त सब छ, एसपी डङ्कहरू सब रहेछ।